यहाँ दसैँ सेमा राङ्गो सबै हेरी गर्दैन। हिजो परेको हावाले यस्तो बनाइदिएछ, यस्तो ठुल्ठुलो रुखहरू ढलाइदिएछ। यति मेहनती छन् भुजुङ्गेहरू। यो सबै ढुङ्गाको गारो लगाएर कोदो खेती, मकै खेती गर्ने गर्दछ। पूर्वाली चौतारा। यस्तो सुन्दर सुन्दर ठाउँहरू छ। चौताराबाट उता घनपोखरा सेनीको एरियादेखि लिएर मालिङ, खगौँ सबै राम्रोसँग देखिन्छ। पहिला हाम्रो यो कोदो बारी, मकै बारी, अहिले सबै खरबारी यस्तो छ। तल सनाईमा चाहिँ हाम्रो मामा मङले चाहिँ क्लापिसिङमा, ए, मामा चाहिँ यहाँ जोतिरहेको छ बिचरा। तल पानी पर्न लाग्छ फेरि मालिङ साइडतिर। मौसम छिनमा परिवर्तन, कहिले घाम कहिले पानी, यस्तो छ आजको जिन्दगानी। यो पूर्वाली भिर। सुन्दर खरबारी, हाम्रो टोल नम्बर 9, 1, 2 को गाई बस्तुहरू चराउने क्षेत्र। र पोहोर साल चाहिँ हाम्रो टोल नम्बर 7 आदरणीय दाइ सैला वलिया तेवा प्रो। यही भिरमा हो। विशेष गरी हाम्रो यो साल दशै मा काट्ने राँगो चाहिँ यही भिरबाट खसेको रहेछ। त्यसलाई व्यवस्थापन गर्नको लागि हाम्रो टोलले चाहिँ यसलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यही भएर सबै टोलका आमा दिदीबहिनीहरू चाहिँ यहाँ यो भिरबाट आउँदै हुनुहुन्छ। यही हो हाम्रो आजको काम। भिर चाहिँ एकदमै डेन्जर छ। अब मिमा अघि माथि हेर हौ। त्यहाँ आउँदैछ बिचरा, हिँड्नुहुन्न। ओ माथि हेर न है। खन याउ।
बिचरा घाँस काट्न आएछ, त्यहाँबाट खस्छ फेरि। पोहोर हाम्रो दाइ वलिया ती बख्लो हो। ल, हाम्रो दशैं मा काट्ने राँगो चाहिँ यहाँ खस्यो रहेछ। व्यवस्थापनको लागि टोल नम्बर 4 चाहिँ यहाँ यो भिरमा आएको छौँ। माथि टपबाट खस्यो रहेछ बिचरा, टपबाट। चौवन्छ मा यहाँ दशैं सेवा राँगो चाहिँ पत्यामो दिमेन। महिना। खले मन ङा दशैं सेवा मर्याउ छ पत्यामा। है, मन स्वाटोमा। तेरी खै। दशैं मा काट्ने राँगो सोल्टी यहाँबाट खसेछ। के गर्ने खै, यस्तो भिरबाट यसले व्यवस्थापन गर्ने पनि हुन्छ। सोहा टोमरम होइन। यहाँ टोल नम्बर 4 को हाम्रो दोबहादुर मामाको राँगो हिजो हराएछ, आज बिहान पारेछ। माथि डाँडाबाट खस्यो रहेछ। दया लाग्यो। हेलो सुजितले मा। यहाँ दशैं सेवा राँगो खाना छ पो यदि मन। हेत्तेरी चो। माइरो क्यो वडा, माइरो के प्रब्लम पऱ्यो यो मन टोला, सो टोला हाम्रो। खलबा। यस्तो भिरबाट खसेछ। राम्रो छ यहाँ चरण क्षेत्र एकदम राम्रो। बिचरा यो चरणमा आउने बाटोमा अब साथीले धकेलिदियो कि के भयो। यहाँ चाहिँ यो विशेष गरी खरबारी चाहिँ एकदम राम्रो र ढुङ्गा एकदम राम्रो पनि यो भिर। यो बिचरा माथि यहाँ चरणमा रहेछ। यो चरणमा आउँदाखेरि यहाँबाट साथीले धकेलिदियो कि के गरो, यहाँबाट खसेछ। मेरा मामाको हो यो राँगो चाहिँ। यहाँ चरण क्षेत्र यहाँ माथि रहेछ, यहाँबाट तल खसेर यो गुल्टै गुल्टै यहाँ आएछ। दशैं सेवा त यहीँ हो। यसरी व्यवस्थापन गर्ने क्रममा यसरी आफू आफूले सक्ने जति बोकेर अब घरतिर जाने। यसरी भिरबाट खसेर बिचरा यो चरण क्षेत्रमा आउने क्रममा यहीँबाट लडेर यो सोहाटोमा रुखेर सो।
这个天该干啥头了呗？没得不得压啥那个。哎呀呀！这没有，那没有啊。
यही ठाउँमा हो हाम्रो दाइ लडेको ठाउँ। यहाँ चाहिँ वर्षमा कि त मान्छे कि वस्तु जसरी पनि एउटा डढ्छ। यहाँबाट यस्तो डेन्जर भिर छ। यहाँ धेरै पशु तथा मान्छेको क्षति भएको छ यो भिरमा। मामा, वर्ष चाहिँ मितले खेत तले तिए बख्लो वा। कि मिति? कि तिए बख्लो। चाहिँ हाम्रो वलले तिए बख्लो। यहाँबाट चाहिँ माथिबाट सर्टकट आउँछ भनेर आउँदाखेरि यहाँबाट लडेर तल पुगेको थियो। गाई बस्तुहरू, भैँसीहरू चरन क्षेत्र यही हो। यो चरन क्षेत्र फेरि एकदम राम्रो छ। यो आउने बाटोमा चाहिँ अलि अप्ठ्यारो भएको हुनाले यो ठाउँमा यसरी लडिने गर्छ। ल, हामी राँगोको व्यवस्थापन चाहिँ फर्किएका छौँ। अब गाउँमा गएर फाँफो बाँडफाँड गर्ने। मै ङिथेला ला, मथेबा। ओ, दिदीबहिनी हो। मै खनेको? बाबा, यो वर्षको मकै खै पानीले। यो वर्षको मकै खै अब ङिथेला बेला दाइले मकै सुन्नु हुँदैछ मथेबा वा। यो वर्ष पानीले गर्दा मकै राम्रो भएन खै हाम्रो। खबा क्यारे के भिडियो चौँ हो। अनि छाबा पाँच के अरे बखुवा। यी नम्बर 1 बखु। कति पर्यो तिन? 10,000।
10,000।
पटौरी खाले 5,000 वा। ल, यो चाहिँ 5,000 पर्छ है। तपाईँहरू पनि चाहियो भने हाम्रो मैजुलाई सम्पर्क राख्नुहोला। यो सकिएछ। ती छे म वा। अनि सुरु।
बाखा लायाला दे।
यहाँ राँगोको मासु गर्दा गर्दै पानी चाहिँ डर्क्यो, बिजोग बनायो। यस्तो छ।
मुइसिर खारा तल नपर्ला सम्ने। छ्या छ्या आगो।
60 60 हजार नि 500 अझ खोइ
स्याहार चुरी सुइमु तर पढाइ फिसकुनो लुइचाइ मु आबे अझै। नमरे बा यो मने। ल क्या अब बम खरे कलो निम्रो।
ल, आज हाम्रो दशै मा काट्ने रागोको यो व्यवस्थापनपछि हामी आज फेरि यहाँ चरपट खानेछौँ। चरपटी भन्छ, लोकल स्टाइलले खान्छौँ हामी। यहाँ फेरि सुकुटी लोकल स्टाइलले खान्छौँ है। ल, मिठो छ।
चरपट खाने चलो मजा आएछ चरपट बाबै।
गुन्डे खाला बुझ गुन्डे खाला के पडर।
मिठो छ,
एकदम मिठो छ बिस्या, बिस्या।
मिठो। ल, जसरी गाह्रो साह्रो चाहिँ भने अहिले चाहिँ खानपिन भएपछि एकदमै अब आनन्द दुःख सुख चाहिँ यही रमाइलोमा बेसी छ। तलबा प्रवर खले प्रले पनि वा मैनमा म यति मानि मात्रै दुःख म नि तर दुःख म सुखर लाल पऱ्यो वा।